काठमाडौँ महानगरपालिकाले नवनिर्वाचित प्रमुख पाएसँगै विभिन्न सुधारात्मक कामहरू गरिरहेका छन्। यसै क्रममा काठमाडौँ महानगरसँग भएको ब्रुमरहरूले फेरि काठमाडौँका सडकहरू सफा गर्नेछन्। धेरै समयदेखि अलपत्र परिरहेको ब्रुमरलाई नवनिर्वाचित काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले थन्किएर बसेको ब्रुमरलाई मर्मत गरी सञ्चालनमा ल्याएको छ। उनका अनुसार सामान्य ब्रुमरको पाइपर मात्र फुटेको, त्यसको मर्मत सम्भार गरी सञ्चालनमा ल्याइएको छ। तत्काल त्यसले कामको सुरुवात गर्ने र अझ केही ब्रुमरहरू थप गरी पूर्ण क्षमताका साथमा प्रयोगमा ल्याउने समेत उनले भनेका छन्। उनका अनुसार सानातिना मर्मत लगायतका कामहरू पनि नभएर निष्क्रिय भएर बसेका ब्रुमरहरूको मर्मत भएर काम सुरु हुन थालेका छन्। तत्काल 5वटा ब्रुमरहरूले काठमाडौँ सफाई गर्न थाल्ने र बाँकी 4वटा थपिएर 9वटा ब्रुमरले नियमित सफा गर्नेछन्। अहिले वर्षायाम भएकोले केही असहजता पक्कै हुनेछ, तर आवश्यक ठाउँमा सकेसम्म चाँडो पुगेर काठमाडौँलाई धुलोरहित बनाउने अभियानमा सहयोगी सिद्ध हुनेछ भन्ने विश्वास छ।